हेर्नुहोस् त, यहीँनिर यसरी पहिरो गइरहेको छ, बाटो यस्तो अवस्थामा छ र भोलि आउँदा यो बाटो नहुन पनि सक्छ। अब हामी यो गाडी यहीँ छोडेर फेरि यी दुई तिनवटा बाटोमा पर्ने खोला तर्दै हिँडेर हामी दरबाङसम्म जानेछौँ।
सपोर्ट हुन्छ।
ए तपाईँले पनि खानुभएको छ सलह गिरा?
खाएको।
अहिले खानु पाउनुभयो कि नै?
आज त छोम्छ।
यसरी क्यामेरा यो गाउँमा पारी पहिलोचोटि हो, कोही आएको छैन।
अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन।
दर्शकवृन्द, हामी म्याग्दी जिल्लाको विभिन्न बाढी पहिरोले क्षतिग्रस्त ठाउँको अवस्था अवलोकन गर्नको लागि र राहत वितरणको लागि कार्यक्रम इन्द्रेणी युनिट त्यतातर्फ लाग्दैछौँ। यो म्याग्दीको बेनी बजारबाट अब हामी तातोपानी हुँदै दरबाङसम्म यो गाडीमा र त्यहाँबाट पैदल यात्रा हामी जाने अठोटका साथ अगाडि बढेका छौँ। गएको भीषण बाढी र पहिरोले म्याग्दी जिल्लाका दुईटा गाउँपालिकाका विभिन्न ठाउँ बिम, मराङ लगायतका विभिन्न ठाउँमा ठुलो जनधनको क्षति भएको छ। त्यही कार्यक्रम इन्द्रेणी युनिट यो बर्खामा अनेक चुनौतीलाई मोल्दै हामी कार्यक्रम इन्द्रेणी युनिट यतिखेर त्यता लाग्दैछौँ। क्यामेरामा दीपक घिमिरे, जीवन टन्डन, पावल राई, कृष्ण बजगाई, पूर्ण कणेल र म कार्यक्रम सञ्चालक कृष्ण कणेल। हामी सिन्धुपाल्चोकको बाढी पहिरोको यात्रापछि हामी म्याग्दीको बाढी पहिरोको अवस्था कस्तो छ त त्यो देखाउनका लागि स्थलगत त्यही स्थलतर्फ हामी हिँडिरहेका छौँ। हेर्नुहोस् त दर्शकवृन्द, यसरी हान्दैछ यो बर्खा, कति निरशंस बनेर आएको छ यो बर्खाको भेल बाढी। बाटो सबै सबै बगाउने प्रबल सम्भावना छ। हामी अझ तातो पानी पुगेका छैनौँ। बाटोमा जाँदै यस्ता अप्ठ्यारा परिस्थितिले हामी निकै चिन्तित बनेका छौँ। तातो पानीमा पनि यो म्याग्दी खोला छिरेर ती त्यस्तो बनाएको छ। यो तातो पानीको जुन कुण्ड छ त्यो कुण्ड पनि पुरेको रहेछ। यहाँको अवस्था हेर्नुहोस् त, यो बाढीले म्याग्दीको सिंह तातो पानी भनेपछि हजारौँ हजार मानिस यहाँ नुहाएर शारीरिक रोगहरू निर्मूल पार्नको लागि आउँछन्। तर अहिले नदी यसरी विकराल रूपमा बढेको छ, बहुत अप्ठ्यारो बनाएको छ वल्तिर पल्तिरका सबै बस्तीहरूलाई। दर्शकवृन्द, हामी तातो पानी बजारबाट अगाडि आयौँ। अगाडि आउँदा यी यसरी बाटो बिचमा भत्किएको छ र म्याग्दी खोला यसरी उर्लिएर आएको छ कि प्रत्येक बाटोमा अलिकति हिँड्यो कि फेरि अर्को चुनौती आइहालेको छ। हामी यो स्थलगत रूपमा यहाँको अवस्था हेर्दै हेर्दै जाने क्रममा छौँ। तपाईँ आउनुहोस् हाम्रै साथमा। तपाईँ नाम के हो?
मेरो राम चोखाल।
इन्द्रेणी हेर्नुहुन्छ?
एक रात दिन हेर्छु मैले।
तपाईँले हेर्नुहुन्छ कि नै इन्द्रेणी?
एकदम बढी दाइ।
धन्यवाद छ, यस्तो अप्ठ्यारोमा पनि लिएर हिँड्नु भएको छ होइन?
हजुर।
हामी त्यो पहिरो गएको गाउँमा जाँदैछौँ, तपाईँ राम्रोसँग जानुहोस् है त। ल, कहाँबाट आउनु भएको?
हामी बेनीबाट दरबाङ पुगिरहेको।
ल, दरबाङ पुग्नलाई सजिलै छ।
अलि यता आयो हामी, दरबाङसम्म पुग्छ फोर गाडीहरू त, टुइल त सक्छ।
दर्शकवृन्द, यसरी हामी हिँडिरहेका छौँ। हेर्नुहोस् त, यहीँनिर यसरी पहिरो गइरहेको छ, बाटो यस्तो अवस्थामा छ, जटिल परेको। यो तातो पानीबाट अगाडि जाने बेलामा यस्तो साह्रै जटिल बाटो छ। यस्तो अप्ठ्यारो परिस्थितिमा गाडीहरू जोखिम मोलेर यहाँ चलिरहेका छन् र पानी निकै बर्सिएको छ, यी बाटोहरू भत्किँदैछ। यसरी गाडीहरू पार गर्दै हामी त्यतातर्फ लाग्दैछौँ र भोलि आउँदा यो बाटो नहुन पनि सक्छ। यहाँ यस्तो खालको साह्रै जटिल परिस्थिति छ। हेर्नुहोस् त, यो बाटो सबै यहाँबाट गइसकेका छ। प्रत्येक ठाउँमा पानीले यी बाटोलाई खण्डहर पारेको छ। डरलाग्दो अवस्था छ यहाँको। सारा पहिरो गएर त्यहाँबाट बिस्तारै बिस्तारै त्यहाँ पहिरो जाने क्रममा छ। बहिनी, यो ठाउँको नाम के हो?
सीमा।
सीमा। बाबिया चौर कता हो?
यहाँदेखि यति गर्ने यो डाँडोपट्टि हजुर।
ए सीमा हो होइन? आज तपाईँहरूको रोपाइँ हो?
होइन,
अमाजुको।
अमाजुको छ।
हजुर
तपाईँहरूलाई थाहा छ कि नै उट्रा पहिरोले सारा गाउँ जति बगायो भन्ने?
हजुर।
कोही गएको कि नै त्यता?
शून्य छ, तर निरलहरू हुन्छ नि यस्तै, त्यस्तोहरू यहाँ छोप्नुमा भेटाइयो हामीले होइन,
सबै घरका दलिन निरलहरू बगायो।
निरलहरू।
ए ल, यो इन्द्रेणीलाई हो, चिन्नु भयो?
हजुर हजुर।
खुब हेर्नुहुन्छ। हजुरको नाम के हो?
देवी खड्का।
देवी खड्का।
हजुर।
नमस्कार। कति वर्ष कि हुनुभयो?
88 88मा लाएँ।
88 वर्ष। कहाँ जन्मिनु भएको?
जन्मेको यहीँ हो, घर पनि यही, माया पनि यहीँ हो।
यहीँ हो है। यहाँ माथि पहिरो गएर गाउँै ल भन्ने सुन्नु भएको छ कि नै?
सुनेको छु, दुःख लागेको, जान सकिनँ।
कस्तो लागेको छ? जान सकिन्न है, हेर्नुहुन्छ निकै
हेर्दा पनि तपाईँको राम्रो लाग्छ र हेर्छु।
हो। भेल पहिरो नभनेर हामी तपाईँ संसारभरिका दर्शकलाई देखाउँदैछौँ म्याग्दी खोला अथवा यो म्याग्दी नदी कसरी बगेको छ त। हेर्नुहोस् त, सबैतिर जताततै बाटोहरू कटान गर्दै उर्लिएर मैमत्त भएर यो आएको छ। साँच्चै डरलाग्दो छ। हामी तर हिँडिरहेका छौँ। भत्किएका बस्तीहरू, पहिरोले ध्वस्त बनाएका बस्तीहरूमा स्वर्गीय आत्मिकको चिर शान्तिको कामना, घाइतेहरूको उद्धार र शीघ्र स्वास्थ्य लाभ अनि त्यहाँ बिचल्लीमा परेकाहरूको अवस्था देखाउन र तपाईँलाई सहयोगको अपिल गर्न, वास्तविकता देखाउन इन्द्रेणी स्थलगत रूपमा यो अवस्था देखाउँदै हिँडेको छ। म्याग्दी खोला यसरी उर्लिएको छ, आँखा नदेखेर उर्लिएको छ। भैँसी पालन गर्नुभयो?
हजुर, भैँसी 7वटा छन्।
कति छन् भैँसी? यहीँको हो कि बाहिरको हो?
हजुर, यहीँ लोकलै भैँसी हुन्।
एउटा भैँसीले कति दुध दिन्छ?
एउटा भैँसीले लगभग रेसियोमा 5 लिटर जति
यहाँको यो दुध के गर्नुहुन्छ? यहाँ डेरी छ कि
डेरी जस्तो दही जमाएर सेवाग्राहीलाई सुविधा दिने गरेका छौँ।
तलतिर नदी आउला जस्तो भयो नि?
हजुर, नजिकै आएको छ। अहिले म्याग्दी नदी उर्लिएको हुनाले अलिकति यो जमिन कटान गरेको छ र यो गोठ पनि उच्च जोखिममा छ।
उच्च जोखिममा छ है।
हजुर
लगभग यो नदीका आसपासका बस्तीहरू पुरै जोखिममा हुन्।
हजुर, यहाँ माथि बाबेचोरदेखि ल्याएर यो सिमरदेखि तल्लो बस्ती झन् अझ उच्च जोखिममा छ।
दर्शकवृन्द, यतिखेर हामी म्याग्दीको बाबिया चौरमा आइसकेका छौँ र बाबिया चौर निकै राम्रो फाँट रहेछ। तलबाट म्याग्दी नदी, माथि बरसिल फाँट। म जन्मिएको ठाउँ सुर्खेतको बाबिया चौर, यो बाबिया चौर म्याग्दीको बाबिया चौर हेर्नुहोस् त यस्तो छ। दर्शक, यो दरबाङको तोलाबाङ खोलामा आइसक्यौँ। बाटो भत्किएछ, गाडी जान सक्ने अवस्था यहाँबाट पटक्कै भएन। धेरै समस्या छ। वास्तवमा हामी बिमा पुग्नको लागि पनि धेरै हायल कायल भइसकेको अवस्था छ, किनभने यहाँ अहिलेसम्म कुनै पनि निकाय यो बाटो हिँडेको छैन। हामी मात्र यहाँबाट एउटा प्रयास गरेका थियौँ, धेरै गाह्रो छ। यस्तो तरिकाले खोलाले लगिदिएको छ, कहीँ पनि राम्रो अवस्था छैन। दर्शकवृन्द, यो तुलाबाङ खोलाबाट गाडी तर्न सकेन, त्यसकारण हामी यहाँबाट गाडी यहीँ छोडेर फेरि दरबाङतर्फ हिँडेर जान लाग्यौँ। साँच्चै यसपटक हामी पूर्व सिन्धुपाल्चोक जाँदा होस् या पश्चिममा आउँदा होस्, जताततै कारुणिक छ अवस्था। यति धेरै धनजनको क्षति भएको छ, रोडको सत्यानाश भएको छ। यो वर्षको यो बाढीले पहाड छिया छिया बनाइदिएको छ। अब हामी यो गाडी यहीँ छोडेर फेरि यी दुई तिनवटा बाटोमा पर्ने खोला तर्दै हिँडेर हामी दरबाङसम्म जानेछौँ। साँच्चै हेर्नुहोस् त, यो अँध्यारो कहाली लाग्दो यो जङ्गलमा हामी सधैँ इन्द्रेणीलाई माया गर्ने म्याग्देलीहरूलाई परेको चोट तपाईँ संसारका दर्शकलाई देखाउन आउने क्रममा हामीले पनि अनगिन्ती अप्ठ्याराहरू महसुस गर्नु परेको छ। हामीले नेपालको बाटोघाटो, नेपाली प्रकृति अहिले कस्तो भइरहेको छ, नेपालको भूगोलमा यो वर्षाको बाढीले कस्तो खालको महाविपत्ति ल्याएको छ, यो देखाउनका लागि स्थलगत हामी म्याग्दीको बेनीबाट हामी दरबाङतर्फ लागेका छौँ। आएको छ, यहाँसम्म नदी आएको छ है। पहाडका रुखहरू, उर्वरित माटोहरू सबै सबै बर्खी बगेर गइरहेको छ र हरेक म्याग्दीको बेनीबाट गाडीमा हामी आयौँ। ओरसम्म त आयौँ विभिन्न अप्ठ्यारोको बावजुद। रातिको 9:15 बजे यहाँ आइपुग्यो।
कणेल दाइलाई कहिले देख्न नभनेको त यहीँ पो देख्न पाइयो।
यो Himalaya hotel and restaurant Sapkota kitchen हाउसमा हामी आएका छौँ। नमस्कार, इन्द्रेणी हेर्नुहुन्छ नि?
दिनकै हामी त एकदमै नहेरी त निन्दै लाग्दैन।
आज दुःख दिन आइयो त हाम्रो टिम।
मैले कहिले सोचेको थिइनँ।
होइन, केही दुःख छैन,
धेरै धेरै धन्यवाद छ,
बत्ती छैन, पानी परेको छ, पानीको धारामा सुकेका छन्, पहिरो जताततै पहिरो आएको छ। यस्तो अवस्थामा हजुरहरू यो ठाउँमा आएर यहाँको चाहिँ रिपोर्ट, यहाँको चाहिँ प्रत्यक्ष कति पीडित छन्, कस्तो खोलाले कस्तो बनाएको छ, पहिरोले कस्तो बनाएको छ, त्यसको बारेमा यथार्थ बुझेर चाहिँ त्यो आवाज चाहिँ जताततै सरकार समक्ष पुऱ्याइदिनु होला। सधैँ हामी त हजुरको कार्यक्रम हेरेर हामी चाहिँ त्यस्ता दुखी पीडितहरूका वेदनाहरू हामी चाहिँ सुनिरहेको थियौँ, तर आज हजुरसँग प्रत्यक्ष भेट्न पाएँ यो दरबारमा मेरो चाहिँ हिमाल होटल एन्ड रेस्टुरेन्टमा। हजुरलाई धेरै धेरै स्वागत छ।
धेरै धन्यवाद छ।
दर्शकवृन्द, यतिखेर हामी असारको 28 गते दरबाङमा आइपुगेका छौँ। दरबाङदेखि बिम, मराङ लगायतका क्षेत्रहरू सम्बद्ध विच्छेदको अवस्थामा छन्। 2077 असार 26 गते राति गएको अविरल वर्षा, राति आएको अविरल वर्षा, त्यसले ल्याएको बाढी र पहिरोको कारण अकल्पनीय रूपमा ठुलो क्षति भएको छ मालिका गाउँपालिका र धौलागिरी गाउँपालिकाका विभिन्न ठाउँमा। र सबभन्दा धेरै सुरुमा देखिएको पीडित परिवार यहाँ ल्याउनु भएको छ। मालिका 7 बिम दुलेओडारमा घर भएका सोमनाथ पौडेलको दुईटा छोरा अनि उहाँलाई यहाँ ल्याएर आउनुभएको छ उद्धार गरेर। उहाँको जीवनसङ्गिनी सानो नानी दाह संस्कार गरिसकेपछि आउनुभएको छ। म्याग्दी जिल्लाको अहिलेको अवस्था साँच्चै कारुणिक छ।
हजुर हजुर हजुर, 5 जना परिवार हो।
हजुर सोमनाथ, 5 जनाको परिवार थियो। कति बजे त्यस्तो भएको दाइ?
बिहान 5 बजी।
तपाईँको श्रीमती र छोरी गुमेको के के त्यहाँ क्षति भयो?
हजुर, केही छैन, खच्चर भैँसी बाख्रा कुखुरा चल्ला केही छैन, जिमी जग्गा केही छैन। खच्चर 7वटा।
कति थिए? 7वटा खच्चड थिए, भैँसी एउटा थियो, अनि बाख्रा कति थिए?
हजुर, भैँसी एउटा। हजुर, बाख्रा 3वटा। हजुर, भैँसी छैन।
3वटा थिए होइन? अरू त्यहाँ बस्ने केही पनि छैन।
जिमी जग्गा पनि एउटा मकैको बुटो पनि छैन त्यहाँनिर, सबै चाहिँ लैदिएको छ। त्यहाँ गएर हेरेँ, त्यस्तो घर पनि तपाईँको अझसम्म देखेको पनि थिएन है। एकदम खतरापूर्ण जोखिमपूर्ण अवस्थामा छ त्यहाँको गाउँ पनि।
दर्शकवृन्द, यति कहाली लाग्दो घटना छ। हामी बाटैमा त्यस्तो अवस्थामा छौँ, गाडी आउन सक्ने ठाउँ पनि थिएन। हेर्नुहोस् त, उहाँलाई यति विपत्ति परेको छ। तपाईँ कहाँ यो खबर सही तरिकाले पुग्यो भने तपाईँले पक्कै पनि सपोर्ट गर्नुहुन्छ। सोम पौडेलको घरमा परेको विपत्तिलाई तपाईँ संसारभरिका मानिसले र यो क्षेत्रमा परेकालाई सघाउनुहुन्छ, मलाई विश्वास छ। एक वर्षमा सबै खाटाहरू बिर्साइदिनु होला, तर अहिले यहाँ साँच्चै विपत्ति छ। कति वर्षको हुनुहुन्थ्यो तपाईँको जीवन सङ्गिनी?
40 वर्ष हो।
कस्तो भएको थियो त्यो आउँदाखेरि?
बाढी आएको थियो पहिला उताबाट, बल आएको थियो बिहान उठेर बल लर्काउँदाखेरि चाहिँ अब यतातिर मकैहरू तन्नै थियो, केही भएको छैन भनेर त्यहाँ बसियो। नानी लिन जाँदाखेरि भित्र परेको रहेछ। कहिले आउने
यी बाबुहरू कतिमा पढ्छ?
6मा अब।
छमा हो। के हो नाम बाबु?
आशिष पौडेल।
अनि बाबुको?
अनिल पौडेल।
अनिल पौडेल। अरू बाँच्ने आधार केही पनि छैन,
छैन, केही छैन, सबै सिद्धियो। घर खचरा जिम्मी जग्गा कुखुरा चल्ला केही छैन, सबै अब सिद्धियो। ओढ्ने ओछ्याउने केही छैन। यो कपडा नि यहीँ आएर किनिदिएको यिनीहरूले, सबै सिद्धियो।
आँखाभरि आँसु छ, आवाज फुटेको छैन। यस्तो विचार गर्नुहोस् त, श्रीमती छोरी भएका ती खच्चड खच्चड व्यवसाय गरेर जिन्दगी गुजारा चल्ने गाई भैँसी बाख्रा पाठा कुखुरा सबै सबै एकैछिनका बाढीले कहाँ लग्यो कहाँ लग्यो पहिरोले पत्तै छैन। आफ्नो मात्र ज्यान र साना दुईटा छोरालाई जोगाएर बस्दा त्यो कहाली लाग्दो अवस्था कस्तो भयो होला। म सलाम गर्छु निरज दाई, तपाईँहरूको टिम गएर यहाँसम्म उद्धार गरेर ल्याएछ। साँच्चै उहाँ अहिले बोल्न पनि सक्नु भएको छैन, रुन पनि सक्नु भएको छैन। यी साना बाबुहरूलाई आमाको कति याद आएको होला। हेर्नुहोस् त, आफ्नो बहिनी आमा सबै चिज कस्तो गाह्रो होला। अब यो धरतीमा अरू केही पनि छैन उहाँको नाममा, न जग्गा छ, न जमिन छ, न सम्पत्ति छ, न केही छ। दरबाङमै लाउने लुगा किनेको भन्नुहुन्छ। संसारभरिबाट दर्शकले यो कोभिड-19मा दुःख परेको बेला हेर्नुहोला भन्नुभएको थियो। यसमा 30,000 छ। तपाईँका त एउटै खच्चर कतिको हुँदो, लाखौँ लाखको सम्पत्ति कहिल्यै नफर्किने गरेर तपाईँको जीवन सङ्गिनी सानी छोरी हामीले गुमायौँ। आत्माको चिर शान्तिको कामना गर्दछौँ। उहाँको परिवारमा सबै म्याग्देलीले सपोर्ट गरिदिनु होला। र निराज गौतम दाईले हुँ गएर ल्याउनु भयो, उहाँले रु 4000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। हिमाल होटेलका अमृत सापकोटा दाईले 2000 दिनुभयो, उहाँहरूले हिजो बेलुका हामीलाई यति राम्रो आतिथ्य गर्नुभयो। सोलिना किसनले रु 1000 दिनुभयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु। हिजो अरूलाई दिएर खाने गरेका सोम पौडेलको यस्तो भयो जिन्दगीमा कहिल्यै कल्पना नगरेको। पूर्णराज सापकोटा दाजुले रु 1500 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। गौमाया परिवारबाट रु 1500 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। तपाईँ दाई हो,
म दाइ हो सर। अहिले क्रिया गराउने यताउता लागि नि मै घरै लगेर गराउँछु भनेर हिँड्न सर।
तपाईँको यता छ तर घर त उहीँ हो,
हजुर, घर त उही एउटै हो।
एउटै हो।
हजुर, दुई भाइ मात्रै।
तपाईँहरू दुई भाइ मात्रै हो। आशिष पौडेल र अनिल पौडेललाई 12औं कक्षासम्म पढाइदिनु होला जस्तो लाग्छ मेरो आत्माभित्र। म्याग्दीका गुरुङ मगर यो समुदाय यति धेरै महान छाती भएका विदेशमा बस्नु भएको छ, म उहाँहरूलाई सलाम गर्छु। यहाँ सबैजना रोइराख्नु भएको छ। यसो सोचौँ त सोम पौडेलको घरमा जस्तै सबै हाम्रो घरमा भइदियो भने कति विपत्ति होला।
भगवती सुवेदी।
के भन्नुहुन्छ भगवती दिदी, यस्तो अवस्था छ?
दुःख लागेछ।
1000 रुपियाँ भगवती सुवेदी दिदीले दिनुभयो।
मेरो रेशम बहादुर नेपाली हो।
रेशम बहादुर नेपाली भाइले रु 1000 दिनुभयो।
हामी सँगै एउटै व्यवसाय गर्ने, मेरो एकदमै साथी, सँगै खाने, सँगै सुत्ने, सँगै बस्ने, हामी सँगै लेखमा खच्चरमा भारी पुर्याएर सँगै औलोमा झर्ने, त्यही ध्वानी गरेर हामीले त्यही पैसाले हाम्रो बालबच्चा पाल्ने हामी, हाम्रो साथी, मेरो साथी। तर मेरो साथीको हिजो त्यो खबर सुन्दाखेरि मलाई, म पनि धेरै माथि गाउँमा थिएँ, कस्तो कस्तो मन भएको बेलुका मेरो उहाँलाई भेटेँ मैले। तर के गर्नु पर्दाखेरि अब यस्तो दुःख लाग्दो रहेछ। र त्यही भएर मेरो साथीलाई मेरो तर्फबाट 2000 रुपियाँ मेरो साथीलाई यस्तो पर्यो।
नरोस् दाई, तपाईँ जस्तै सबैले साथ दिनुहुनेछ। एउटा असल साथी भनेको त्यो जसले आज खच्चड लिएर कति दुःख हुन्छ, रात दिन गरेर खाइ नखाई कमाएको सम्पत्ति त्यो पापी पहिरोले लग्यो, के गर्ने। दीपक रसाइली दाईले 2000 थपिदिनु भयो। पूर्णमाया किसान बहिनीले रु 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। 2105 रुपियाँ कमला सुवेदी बहिनीले दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। खिममाया फगामी दिदीले 1100 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ।
9865437261।
9865437261 नम्बर उहाँहरूको रहेछ। र कार्यक्रम इन्द्रेणीमा 9841489835 मार्फत सहयोग गर्नुभयो भने यी साना भाइहरूलाई, मलाई सबैभन्दा पनि पीडा यिनीहरूको लागेको छ, भविष्य यति राम्रो बाबुहरू छन्, यिनीहरूलाई कसैले पढाइदिनु भयो भने पक्कै पनि भोलि यिनीहरूले यो देशमा केही गर्न सक्छन्।
यो पीडा देख्दाखेरि एकदम भक्कानिएर आउँछ, किनभने म पनि 5 वर्षमा टुरो भएर मेरो मम्मीलाई गुमाएर म चाहिँ यस्तै मेरो मम्मी घाँस काट्ने बेलामा पल्टेर भिरबाट लडेर चाहिँ हामी टुराटुरी भएर मेरो बुवाले पाल्नुभयो। म चाहिँ धेरै सङ्घर्ष गरेँ, विदेशमा खाडीमा गएँ, धेरै यस्तै टुरोको जीवन बिताएर आएर चाहिँ एउटा व्यवसाय गरेर आफ्नो व्यवसाय गरेर एउटा बजारमा स्थापित भएर बसेको छु। र म 5 वर्षमा मम्मी गुमाउँदाखेरि जस्तो पीडामा थिएँ त्यस्तै पीडा उहाँ यी दुईटा बाबुहरूलाई परेको छ। मैले पनि के भन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण म्याग्दीवासी र सम्पूर्ण नेपाली दाजुभाइहरूले तपाईँहरूले विदेशमा गएर रगत पसिना बगाएर कमाएको 1-2 रुपियाँ यी दुईटा नाबालकलाई हेर्नुहोला र उनीहरूको पढाइ, उनीहरूको भविष्यको बारेमा केही सोधिदिनु होला।
दर्शकवृन्द, हामी आउँदा आउँदै बाटोमा हिजो बिहान फोन भएको थियो, मोराहाङ तेह्रथुमका अमेरिकामा न्युयोर्कमा बस्ने हेम एन्ड माया फाउन्डेसन र इजरायल बस्ने पवित्रा गौतमज्यूले 10,000 र हेम एन्ड माया फाउन्डेसनले 50,000 कृष्णदाई हामीले पठाइसक्यौँ भन्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद भने मलाई लाग्छ यो कार्यक्रम हेरेपछि धेरैले सपोर्ट गर्ने हुनेछ।
गौमाया परिवारले नै हो।
गौमाया परियार दिदीले बाबुहरूलाई यी कपडा ल्याइदिनु भएको छ, धेरै धन्यवाद छ। 52,105 रुपियाँ उहाँको परिवारमा यहाँ हस्तान्तरणपछि अब हामी अर्कोतर्फ लाग्दछौँ। इन्द्रेणी यहाँ आइपुगेको छ, के भन्नुहुन्छ?
मैले सपना पनि सोचेँ तपाईँ कृष्ण कलेज आइपुग्नुहुन्छ भनेर। तपाईँलाई हामीले निम्तो गर्ने अथवा यस्तै विपदको बेलामा र अरू पनिमा हामीले निम्तो गर्ने ठुलो इच्छा थियो। आज भाग्यले भेट भयो र त्यस सम्बन्धी स्कुलमा पुगेर अवश्य पनि सक्दो सहयोग हुनेछ।
आज चाहिँ अचम्मै लाग्यो, चराइरहने चाहिँ घाउहरूमा चाहिँ मलम लगाउन आइपुग्नु भएको छ। इन्द्रेणी कार्यक्रमलाई चाहिँ हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
दर्शक, इलाका प्रहरी कार्यालय दरबाङमा हामी छौँ। यो म्याग्दीको दरबाङ ऐतिहासिक ठाउँ हो। जिल्ला प्रहरी कार्यालयबाट ध्रुव शर्मा इन्सपेक्टर साहबको नेतृत्वमा आएको टोली यतिखेर बिमा पुगेर फर्केको छ। यहाँको सम्पूर्ण प्रहरी फोर्स गएर आएको छ र हामी त्यता जाने क्रममा उहाँले भनिराख्नु भएको छ कि त्यहाँ धेरै गाह्रो छ जान, तपाईँहरू सक्नुहुन्न भन्दै हुनुहुन्छ। तैपनि हामी नजिकैसम्म कस्तो छ हेर्ने प्रयास पनि गर्नेछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you sir.
त्यहाँको अवस्था कस्तो रहेछ सर? तपाईँहरू त एकदम पुगेर आउनुभयो।
त्यहाँको अवस्था एकदम विकराल छ सर। यो हामीले सोचेभन्दा अलिकति गम्भीर परिस्थिति छ त्यहाँ। लगभग डाँडाकाँडामा सबै पहिरो मात्र देख्न पाइन्छ र धेरै जस्तो बस्तीहरू जोखिममा छ। हामी चाहिँ विशेष गरी इलाका प्रहरी कार्यालय दरबाङ, त्यसै गरी विपद व्यवस्थापन गुल्म बागलुङ र जिल्ला प्रहरी कार्यालय म्याग्दीको संयुक्त टोली गरी यहाँबाट 26 जना र नेपाली सेनाको 20 जनाको टोली गरी जम्मा जम्मी 46 जनाको टोली दुई ग्रुप भएर बिमामा खटिएका थियौँ, मालिका गाउँपालिका वडा नम्बर 7 बिमामा। र त्यहाँको अवस्था त एकदमै अप्ठ्यारो छ, त्यहाँ पुग्न पनि अप्ठ्यारो छ। हामी चाहिँ डोरी लगाएर लहराहरू तान्दै त्यसरी चाहिँ पुग्यौँ। अब त्यहाँ पानी पनि अहिले पनि परिरहेको थियो, हामी बिहान आउँदासम्म पनि अप्ठ्यारो परिस्थिति छ। र उद्धारको सन्दर्भमा बेनीको यो मालिका गाउँपालिकाको वडा नम्बर 7मा बिमामा चाहिँ जम्मा जम्मी मिसिङ पर्सन चाहिँ 9वटा हो। त्यसमा हामीले 8वटा चाहिँ भेटाउन सफल भयौँ। यसको बिमा गाउँमा 6वटा, 2वटा घर पूर्ण रूपमा पुरिएको हो र त्यसमध्ये 2वटा घरका एउटा घरमा 4वटा, एउटा घरमा 2वटा गरी जम्मा जम्मी 6वटा शव। त्यसै गरी दुले भन्ने ठाउँमा चाहिँ 2वटा शव हो, त्योलाई पनि हामीले निकाल्न सफल भयौँ। र एउटा नौरुङ भन्ने ठाउँमा चाहिँ एउटा एलिसा केसीको शव अहिलेसम्म पनि भेटाउन सकेका छैनौँ। एकदमै त्यहाँ चाहिँ भेटिने अवस्था पनि छैन, त्यो घर नै खोलामा पुगेको छ र त्यो चाहिँ म्याग्दी खोलामा मिसिएको अनुमान गरेको हामीले। हामी लगभग त्यो घटना भएको 24 घन्टापछि त्यहाँ पुगेका छौँ। यो खराब मौसमको कारणले म्याग्दीमा यो लामो समय पछाडिको, धेरै समय पछाडिको यो विपद होला। अन्य यो मालिका गाउँपालिकामा खट्यौँ हामी र अन्य उसमा पनि धौलागिरी गाउँपालिकाको 3-4वटा वडामा त्यो अवस्था छ। एकदमै अप्ठ्यारो परिस्थिति छ यहाँ।
त्यो बिमाबाट धौलागिरीको मराङमा जाने कतिको सम्भावना देख्नुहुन्छ?
बिमाबाट मराङमा चाहिँ पैदल गएको अवस्था छैन सर अहिलेसम्म। पैदल टोली व्यक्ति पनि र सुरक्षाकर्मी पनि पुग्न सकेको अवस्था छैन। हिजो हेली मार्फत एउटा टोली मराङको रामचेमा पुग्न सफल भयो र कल्लेरीमा चाहिँ हाम्रो प्रहरी टोली गएको छ, तर पनि त्यहाँ यताबाट जान सक्ने सम्भावना छैन। यता ताकमबाट प्रहरी टोली पुगेको छ, सम्भावना छैन सर त्यहाँ जाने, गाह्रो छ सर,
धेरै गाह्रो छ। तपाईँले त्यहाँ गएर हेर्दाखेरि कस्तो अनुभूति भयो तपाईँलाई भन्नुहोस् त?
एकदमै दर्दनाक छ सर परिस्थिति। अब गाउँ नै शोकाकुल छ, एउटा क्षति भएको, मानवीय क्षति भएका 2-4वटा घर हो, तर त्यहाँको त्यो संरचना अब फेरि त्यही लेभलमा आउनको लागि चाहिँ वर्षौँ लाग्न सक्छ सर।
अहिले त्यहाँ भएका जुन
त्यसरी लगेको छ खोलाले। त्यसपछि पहिराहरू जता पनि पहिरो मात्र देख्न पाइन्छ सर। भनेपछि एकदमै
मानिसहरू जुन अहिले हुनुहुन्छ नि अप्ठ्यारोमा, उहाँहरूको अवस्था कस्तो छ?
उहाँहरू अहिले सुरक्षित रूपमा बस्नु भएको छ। हामीले कतिले उद्धार पनि गऱ्यौँ र अहिले स्कुलमा लगेर राखेका छौँ। उहाँहरू अलिकति तर्सित हुनुहुन्छ, त्यो भएर अलिकति सुरक्षित महसुस गर्ने अवस्था नै छैन। त्यो भएर उहाँहरू चाहिँ विशेष गरी सबै मान्छेहरू स्कुलमा गएर
फेरि पहिरो आउने कतिको डर मान्नुभयो तपाईँले गइराखेका ठाउँ? फेरि
बिमामा चाहिँ त्यो सम्भावना छैन। बिमा गाउँमै फेरि पहिरो आउने सम्भावना छैन। यता दुले भन्ने ठाउँमा चाहिँ फेरि त्यो किसिमको पानी पऱ्यो भने भएको बस्ती पनि फेरि लान सक्ने जस्तो देखिन्छ।
हामी दरबाङबाट अगाडि बढ्दैछौँ र यी दरबाङको मुखमै पहिरोले यस्तो बनाएको छ। हामी बिम हुँदै मराङसम्म जाने यो कठिन यात्रामा हिँडेका छौँ।
के
नमस्कार नमस्कार।
धारापानीबाट।
तपाईँ कहाँबाट आउनु भएको?
धारापानीबाट।
धारापानी ताकमबाट। कस्तो छ अवस्था?
अब तपाईँको यहाँ हिँड्दाखेरि यहाँ गएर त पुल तर्ने हो, त्यो माथिको पुल तरे पछाडि फेरि अनि उकालो लाउने हो। उकालो लगाएपछि नि यति यहाँसम्म थियो, मेरो खुट्टा मैले पखालेको ऊ भएको नि त्यति थियो। त्यहाँबाट म छैन, बाटै छैन, छँदै छैन। हामी त त्यो पहिरो कट्नलाई हो त्यो जुरी के अरे ताकुमबाट त्यो जुरी कटेर यहाँ आउँदाखेरि त्यो खोल्चो गर्दाखेरि यो भाइ मरो भनेको मैले आज बाँच्यो यो भाइ।
यो गाउँको यो कुन हो पारी?
यो चाहिँ मालिका गाउँपालिकाको वार्ड नम्बर 5 देवीस्थानको जुन हामी धारपानी ताकम जाने गाउँपालिका
यो ए धारापानी ताकम जाने त्यहाँबाट हो।
जाने हजुर, धारपानी ताकम जाने।
यो गाउँ कुन हो तल पुरिएको?
यो चाहिँ मालिका गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत रहेको साङोटा भन्ने बस्ती हो।
यो पनि जोखिममा भयो।
हेर्नुहोस् यस्तो आइरहेछ यो बिचमबाट चाहिँ यस्तो आएर यो यहाँका बस्तीहरू सबै दरबाङको जनप्रिय उच्च माविमा चाहिँ शरण लिएर बस्नुभएको छ र यो बस्ती एकदम जोखिममा छ।
माथि हेर्नुहोस् त दर्शकवृन्द, माथि विशाल यस्तो।
यो
लवण साहब सलाम। अनि त्यहाँ कस्तो छ अवस्था?
यो बाढी पहिरोले चाहिँ दायाँ बायाँ यो भौगोलिक अवस्था त्यस्तै रहेछ, जताततै बगेको छ हजुर।
अहिलेको अवस्था कस्तो छ भन्नुहोस् त?
अहिलेको अवस्था चाहिँ पानी पर्न रोकेपछि चाहिँ अहिले पहिरो रोकिया छ हजुरको।
हजुर
पानीले चाहिँ अस्ति 26 गते राति परेको पानीले चाहिँ अविरल वर्षाले चाहिँ यो व्यापक मात्रामा दायाँ बायाँका बाटोघाटो गाउँ बस्तीहरूमा माथिबाट झरेर घरहरू पुरिएको, माथि चाहिँ दुईटा पहाडहरू बगेको अनि चट्टानहरू त्यस्तो रहेकोले अलि अवस्था चाहिँ
हजुर हजुर, एकदम जटिल परिस्थितिमा तपाईँहरू जानुभयो होइन त्यहाँ?
हजुर हिजो।
अनि यहाँ के भइरहेको त्यता हेर त।
अनि माथि चाहिँ उसमा चाहिँ घरहरू पुरिएको रहेछ, माथि दुई घर पुरिएको, त्यहाँ 7वटा लास निकालियो।
अनि उतातिर चाहिँ तल बिमको तल दुलेगौँडामा चाहिँ दुईजना आमा छोरीको निकाल्यो।
आमा छोरीको अहिले बुवा।
एकजना चाहिँ बेपत्ता हुनुहुन्छ एलिसा केसी चाहिँ
हजुर,
माथि गाउँमा।
यतापट्टि वारिपट्टि त्यहाँ
हामी त आमा छोरी बितेको ठाउँमा राहत पनि दिएर आइसक्यौँ त्यो परिवारलाई 52,000 दिएर।
ए
अहिले कतिको छ अवस्था, कति नभेटिएको कति छन् कि छैन?
एकजना चाहिँ भेटिएको छैन हजुरको।
अब तपाईँहरू फेरि फर्किनु भयो, अब त्यहाँ के छ?
अब त्यहाँ चाहिँ अब अहिले नर्मल त्यो गाउँको मान्छेहरू उतापट्टिको गाउँको मान्छेहरू चाहिँ राति बस्न सकेका छैनन्, यतापट्टि बिमामा नै आएछन् माथि।
हजुर,
अब त्यहाँ चाहिँ पानी थपियो ओऱ्यो भने फेरि त्यो गाउँ बगाउने, उता दायाँ साइड नि बायाँ साइड पनि बगाएको, बिचमा चाहिँ गाउँहरू रहेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँ अलि मान्छेहरूलाई चाहिँ सङ्कट अवस्था रहेछ।
अब अहिले हामी सजिलै जान सक्छौँ त्यहाँ कि कस्तो छ बाटोमा?
बाटो यस्तै हो, पहिरोहरू गइरहेछ, ठाउँ ठाउँमा गएको छ।
हजुर
एक ठाउँमा चाहिँ लगभग 50 मिटर जति बाटै म्याग्दी खोलाले लगेको छ।
हजुर,
त्यसमा चाहिँ हामीले अहिले अलिअलि सिँढीहरू खोलिदिएका छौँ।
ए हस्
हजुर अहिले जाँदाखेरि अलिअलि छ।
त्यो हामी अस्ति गएका छौँ।
हस्, धेरै धन्यवाद। सेनाले, प्रहरीले, शस्त्रले अहिले पुर्याएको जुन एउटा योगदान छ त्यसका लागि सलाम छ मेरो तर्फबाट है, इन्द्रेणीको तर्फबाट।
हस् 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 हस्।
यी यसरी अप्ठ्यारोमा बिरामीहरू, घाइतेहरूलाई उपचार गर्दै काम गरिरहेको छ। यतिखेर हामी धेरै धन्यवाद दिँदै अगाडि बढिरहेका छौँ। यहाँबाट भत्किने क्रममै छ, प्रत्येक यहाँ कतिखेर सबै जान्छ भन्नै सकिँदैन र अहिले जोखिम, अति जोखिम छ यो अवस्था यहाँको। यो देवी स्थानबाट माथिबाट यसरी आइरहेको छ पहिरोले। हेर्नुहोस् त यहाँको बस्ती कति जोखिममा छ, यो बस्तीको अवस्था हेर्नुहोस् त। दर्शकवृन्द, हामी अगाडि बढिरहेका छौँ र निकै जटिल जटिल बाटो छ। हेर्नुहोस् त अस्तिको अवस्था यहाँ कस्तो हुँदो, यी पारिवारिका गाउँका बस्तीका मानिसलाई कस्तो खालको अवस्था होला, यहाँको बारेमा अलिकति केही भनिदिनुहोस् न।
यहाँ चाहिँ पहिला चाहिँ माथिबाट खोलो आएर तर्न सक्ने अवस्थाहरू थिएन।
यहाँबाट कहाँ यताबाट खोलो सुरुङबाट लाने भन्नुभएको थियो
सुरुङबाट यहाँ हाइड्रो पावरको यहाँबाट खोलेर यता दुखु खोलामा निकाल्ने, दुखु गाउँमा निकालेर जमिन मुनि मुनिबाट चट्टानलाई योजना छ।
नि, यो जमिन मुनिबाट निकाल्ने योजना छ, अब कहिले हुन्छ त्यो?
यो हुँदैछ, अब यो प्रोसेस चल्दैछ, खन्दैछन्। अब उतातिर यो सुरुङ हो, यो यहाँबाट खनेको छ यहाँनिर।
कहाँनिरबाट सुरुङ हुन्छ?
यो।
ओ त्यता हेर्नुहोस् त दर्शकवृन्द, माथिबाट पहिरो आएर सारा यो तल कति क्षति पुर्याएको छ, साँच्चै अनौठो तरिकाले यहाँ क्षति पुर्याएको छ। दर्शकवृन्द हेर्नुहोस् त, यो माथिबाट आएको बाढीले यहाँको खेतबारी यसरी ध्वस्त पारेर लगेको छ। यहाँ बारी थियो पहिला, हेर्नुहोस् त यस्तो ध्वस्त बनाएको छ।
बारी थियो यो खाली जग्गा हो।
गोज्जाबाट हामी अगाडि बढेका छौँ। साँच्चै यो फेदीको वारिपट्टि गोज्जाबाट अगाडि बढ्दाखेरिको यो अवस्था हो।
फेदीको वारिपट्टि
दर्शकवृन्द, सबैभन्दा जटिल अब हामीलाई यहाँ लागेको छ। हेर्नुहोस् त, छङछुर यता कतै पनि बाटो छैन, पारी जानु छ। यो अवस्था हेर्नुहोस् त यहाँ कस्तो छ।
अस्तिको राति माथि चाहिँ दुईतिरको धारापानीको आउने पहिरो अनि यो मालिका 5 देवीस्थानबाट आएको पहिरो ब्लक भयो। दाङखोला बुझिसकेपछि पछि पुल फुटेर आउँदाखेरि पुल पनि भगायो। एउटा पक्की पुल काठको थियो, सिमेन्टसहित आरसिसी गरेको पक्की पुल हो, पिल्लर उठाएको। र यो झलुङ्गे पुल पनि जोखिममा छ। यो झलुङ्गे पुल पनि बगायो भने मान्छेहरू आवतजात गर्नको लागि पनि
अब वारिपारी कतैबाट पनि रहेन अवस्था।
यहाँमा धेरै 2 घन्टा 3 घन्टा माथि
अब यहाँको त अवस्था त निकै अप्ठ्यारो भयो नि त, यहाँ कसरी बनाउने त्यो बाटो? ल हेर्नुहोस् त, यो सब यो पनि जान्छ आज बेलुकासम्म जस्तो लाग्छ मलाई।
अति खतरा छ। अब हिजो अस्ति आर्मी सशस्त्र आर्मी पुलिसहरू
यो गयो भने भोलि विकल्प के त हामी फर्किने?
माथिबाट चाहिँ छ, माथिबाट पनि यस्तो पहिरोको बिचबाट हामी जानुपर्छ।
दर्शक निकै जटिल र कठिन छ यो बाटो र हामी पार गरेर लौरी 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 लैजानुहोस् र हामी यसरी तरेर आउँदैछौँ। ल दर्शकवृन्द, हामी यो बाटोको अवस्था निकै जटिल छ, कति गाह्रो छ यो बाटो। यहाँका साना केटाकेटी समेत हिँड्नु भएको छ, बच्चा बच्ची। अझै आकाशमा पानी त्यत्तिकै छ, कतिखेर बर्सिन्छ थाहा छैन। तल एक्कासी खसेपछि उही नदीमै हो। हेर्नुहोस् त पहिरोले। दर्शकवृन्द, यो निकै जटिल छ बाटो, यहाँ त हामी हिँडिरहेका छौँ।
यो निकै कठिन छ यहाँबाट हिँड्नको लागि, तर पनि यो कठिनाइ पार नगरेसम्म पुग्ने सम्भावना पनि छैन। त्यसकारण हामी यो कठिन भिरमा नगएर पनि साध्य छैन। यदि पारी जान तर्नै पर्छ। धेरै गाह्रो र अप्ठ्यारो छ यहाँ।
आउनु सर, आउनु ल। बेलौर समात्नु, बेलौर समात्नु सपोर्ट हुन्छ।
तपाईँ अस्ति पानी परेपछि उता गयो हो?
आज पानी नपरेको आएको।
तपाईँ घर आउनुभएकै थिएन?
दरबाङमा रासन लिन आएको 5 दिन भइसक्यो। अनि यसै अल्ला बिल्ला परेर आज तपाईँहरूलाई भेटेर एकदम खुसी लाग्यो।
छहरा बनेर पानी आइराखेको छ। हामी यो इल्पुको पहाडमा यो चट्टानबाट क्रस गरिरहेका। अब बिमा कति टाढा?
यहाँ यदि ओले काटेपछि यो दार काटेपछि आउँछ।
बिमा होइन? दिदी नमस्कार है। अब हामी छुट्यौँ, तपाईँहरू कहाँ जानु लाग्नुभयो अब यहाँबाट?
हजुर, यहाँबाट छुट्टिने हामी मल्कबाङ।
तपाईँहरू गाउँ कहाँ हो? त्यहाँ कतिको पहिरो गएको?
त्यहाँ पनि गएछ नि पहिरो त, यता मान्छे ज्यान गयो होइन, पहिरो त गएछ।
जो यहाँसम्म सँगै आइयो, के भन्नुहुन्छ छुट्टिने बेला?
छुट्टिने बेलामा हामीलाई यस्तो अप्ठ्यारो बाटोमा सुरक्षा गरेर ल्याउनु भयो है।
पहिला हेर्नुहुन्थ्यो इन्द्रेणी।
हजुर, युट्युबमा त हेर्ने।
तपाईँ अस्ति चामल किन्न गएको बेला यस्तो परेको हो कि के किन्न हो?
हजुर, अलिकति रासन लिन गएको, अनि हामी आउने बेलामा त्यस्तो भएको थिएन, त्यसको भोलिपल्ट यस्तो भएको, अनि 5 दिनदेखि त्यतैतिर बन्द भएर बसेको।
ए यस्तो ल ल जानुहोस् त है। ल भाइ, क्यामेरामा दीपक भाइ र जीवन भाइले धेरै राम्रो काम गर्नुभएको छ। हामी यहीँ पनि सुरुमै पनि पहिरो गइराखेको छ। हामी बिमातिर उक्लिने ठाउँ हेलिकप्टर आवत जावत छ। हामी इल्पुको हामी गाउँमा आएका छौँ। हेर्नुहोस् त, माथि मकै राम्रो छ, तर सलह किरा यहाँ पनि प्रशस्त आएछ र तल कोदो चट्ट लगाउनु भएको छ। निकै राम्रो छ यहाँ खेतीपाती। यस्तो भूमि बगाएर पहिरोले ध्वस्त बनायो, अर्ग्यानिक उर्वरशील भूमि। घर पनि कति राम्रा छन्। हेर्नुहोस् त, यी गाउँघर विदेशमा जानेले कसरी सम्झिराख्नुहुन्छ त यस्तो आफ्नो चट्ट परेका घर आँगन सबै चिज। तर यसपटकको बाढी पहिरोले ध्वस्त बनायो। आमा नमस्कार।
नमस्कार।
ओहो, कति वर्ष कि हुनुभयो? 92 साल कि? आमामा कति वर्ष भयो त?
कति भयो कति भयो कति भयो कति भयो खै त।
85 वर्ष। अस्ति कस्तो भएको थियो बाढी आउँदा, पहिरो आउँदा?
तल बोक्दै लग्दो तिन बेला बोकी लग्थ्यो पर र।
हजुर, यो पराड बोकेर ल्याएँ। हेर्नुहोस् त दर्शक पनि अघि पछि आएको भए बुढाबुढी आमासँग यानीमाया सुनिमाया गीतहरू सुन्ने थियौँ। हेर्नुहोस् त, यहाँ सल किरा प्रशस्त आइसकेछ जताततै।
चला आएको छ न, चला आएको छ यहाँ।
पहिला आउँथ्यो कि नै सल?
तिनपल्ट आयो होला त अहिलेसित त।
पहिला कहिले आएको थियो?
इस्तो असार असारमा आउँथ्यो, असारमा जेठमा।
आउँथ्यो है।
बेसी त आउँथेन अब, यही बेला आउँथ्यो।
तपाईँ जन्मिएपछि 85 वर्षमा 3 चोटि आयो सल।
अहिलेसित तिनपल्ट भयो।
अनि यसले सबभन्दा बिगारेको कहिले हो?
त्यसो तर बिग्रेर त मानिन गरे, गिरे खाँदै जानु थियो अरे, कोही मारे खान्थे
ए पहिला सल किरा पनि मारेर खान्थे?
खान्थे नि।
कसले खान्थ्यो?
जम्मा गाउँले क्या जम्मै थुतेर न फाँचोमा हालेर त्यो ताउलोमा पानी तताएर गाड्यो, तर मार्यो, तर छुवाउन खाँदै
ए तपाईँले पनि खानुभएको छ सल किरा?
खाएको।
अहिले खानु पाउनुभयो कि नै?
आज त छोप्नु अब खानु
आजकल धेरै उड्ने आयो है।
पराबन त गति थियो र छोपे खान्थ्यो, त कसले छोप्नुहोस्।
ए सल किरालाई पहिला पहिला पनि आउँथ्यो, छोपेर खान्थे। म जन्मिएपछि 3 चोटि आयो भन्नुभयो। दिदी नमस्कार, तपाईँ गर्बुजा हो?
पूजा
ए न, यहाँ बाढी पहिरो आउँदा तपाईँ यहीँ हुनुहुन्थ्यो?
यहीँ थियौँ नि।
कस्तो भएको थियो त्यो बेला?
के गर्ने अब, कहाँ जाम कहाँ जाम, म त्यस्तो आयो नि लगिदियो नि त्यो एकतिर भन्ट्याङ नि। ऊ त्यसले हर दाँतो फेरि खोलाले गता त हाम्रो नि सातो भए त गएर अबला भएको थियो नि।
मरिन्छ जस्तो भयो।
हो नि,
यहाँ क्षति त केही गरेन नि तपाईँको
अन्त गर्न त गरेको छैन गरेर क्षति त भन्ने अब उस्तो यस्तो भिड छ उमा आयो भने त अब खान्छ नि हामीलाई नि।
है।
त्यस्तो अब बर्खा उसी छ, अब ठुलो बर्खा झन् त्यसै छ करे।
हेर्नुहोस् त यो सलह किरा बिमको इल्पुमा हेर्नुहोस् त, सलह किरा यहाँका जनताले यसरी मार्नुभएको छ। यो सलहले एकातिर बाढी र पहिरोले, अर्कोतर्फ सलहले यहाँको जनजीवन कति त्रस्त बनाएको छ। यो पहिला पहिला पनि आमाहरूले पोलेर खानुहुन्थ्यो अरे होइन?
खै खान्थे हामीलाई त
तपाईँ
खान्थे भन्नुहुन्थ्यो हामीलाई त के थाहा भएन नि।
दिएनन् करे। अहिले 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 बल्ल
अब यो के गर्नुहुन्छ त?
खै के गर्ने, उहाँ खोलामा लगे फालिदिने भन्थ्यो अरे केटाले।
हो पापी बाढी पहिरो नआउने हो भने कति राम्रो छ पहाडको बस्ती, डाँडा काँडा स्वच्छ हावापानी, गाई भैँसी बाख्रा पाल्न।
हजुर।
यो इल्पुको गाउँमा आउँदाखेरि हामी अब बिमा जान 1 घन्टाभन्दा अझ बढी छ भन्नुभएको छ। हेर्नुहोस् त, यहीँ बाख्रा, त्यहाँ भैँसी, यहाँ कुखुरा पनि यस्तो राम्रो तरिकाले पाल्नु भएको रहेछ। हरेक ठाउँ कति राम्रो सफा सुग्घर छ, आँगन त्यसै चिरिचट्ट छ। यस्ता यस्ता बस्तीहरू ध्वस्त ध्वस्त बनाइदियो दर्शकवृन्द, निकै दुखी छौँ। आकाशको हेलिकप्टरको यात्राभन्दा यो जमिनको सुख दुःखको यात्रा तपाईँ सबैको लागि नजिकबाट हेर्नको लागि महत्त्व होस् भनेर हामी दुःख काटेर स्थलगत रूपमा हामी आइरहेका छौँ। हामी यी बाढी पहिरो छेल्दै छेल्दै हामी बिमा हुँदै मराहाङतर्फ जाने क्रममा छौँ। नमस्कार, नाम के हो?
नमस्कार। मनमय।
घर कहाँनिर छ?
ताई खारा होगा।
खारा।
हजुर।
त्यहाँबाट यहाँ किन आउनुभयो?
अब भागेर आएको यता, उहाँ त बस्नै सकिन्न त, पहिरो गएको छ नि, घरभित्र भल पर्छ।
कस्तो छ? पहिरो गएको छ है। अनि राति कहाँ बस्नुभयो?
यहीँ बसे, आज राति भान्जा घर बसे, अस्ति पनि लुरबाङ।
दुर्बाङमा उसमा गाह्रो छ।
गाह्रो छ।
आज जानुहुन्छ कि नै घर?
आज म घर जाने मन छ, खै घर जाने भनेको छोराले यहीँ बस्ने भन्छ। हजुर, भोलि बिहान आन्छु घर।
ए घर गप्प हुनुहुन्छ। आज हामी यता बिमातिर मराहाङ जान्छौँ, पर्सि तपाईँ घर आउँछौँ है त।
हजुर हजुर।
दर्शकवृन्द, हामी निकै उकालोमा हिँड्दा हिँड्दै थकित भएका छौँ। यो कोदोबारीमा हामी आयौँ। एकातिर पहिरोले र अर्कोतर्फ सलहले, अर्कोतर्फ बाढीले सखाप बनेको म्याग्दीमा यी कोदोबारीमा कोदो उखालिराख्नु भएका। नमस्कार, चिन्नुभयो? मलाई चिन्नुहुन्छ? ए ल, यो कोदो के गोड्नु भएको?
अर्को ठाउँमा रोप्नलाई
ए कोदाको बिउ हो यो? ए यो त तपाईँहरूलाई त केही अप्ठ्यारो भएको छैन? यो पहिरोले केही गरेन तपाईँहरूको त्यहाँ?
गरेको छैन, त्यस्तो अप्ठ्यारो त केही भएको छैन।
ए यो
हाम्रो गाउँमा उग्रेर बाढी पहिरो चलेर हामीलाई नि यसो तरासरु तलबाट तान्छ कि भन्ने खोलाको हामी छेउमा छु, खोलाको किनारको।
ए ल हस्। दर्शकवृन्द, यहाँ मालिका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष सबै आउनु भएको छ। कस्तो छ अहिलेको अवस्था?
त्यहाँ मान्छेहरू धेरै विस्थापित छन्।
हजुर।
8 जना जति मान्छेहरू अब मृत्यु भइसके। 7 जनाको चाहिँ सबै लास उतारेर पनि सत्यगति भइसक्यो। एकजनाको चाहिँ बाँकी छ, भेटाएको छैन।
ए
विस्थापित चाहिँ झन्डै 200को हाराहारीमा छ।
200 परिवार
बस्ती स्थानान्तरण गर्नुपर्नेछ। अब त्यस पछाडि छ झन्डै 150 घरधुरी त हामीले स्थानान्तरण गर्नुपर्ने देखिन्छ कि बस्ती।
कति जति स्थानान्तरण गर्नुपर्ने भयो? त्यसलाई कहाँ लाने सोच बनाउनु भएको छ?
अहिले चाहिँ अलि माथि नै छ यो हाम्रो यो वडा कार्यालयको नजिकतिर किसानी माविको विद्यालयको उस छ, एउटा अलि सुरक्षित ठाउँ छ, त्यही ठाउँमा ल्याएर उहाँहरूलाई राख्ने अहिले चाहिँ त्यो प्लान चाहिँ भएको छ। अब यहाँहरूलाई अब विशेष गरेर अब हाम्रो गाउँपालिका तर्फदेखि मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु होइन। यस्तो विपदको समयमा आएर अभियन्ताकर्ताको रूपमा यहाँहरूले पनि अब यहाँहरूबाट अब अलिकति हामीले नपुऱ्याएको ठाउँमा, यहाँको लोकल मिडियाले नपुऱ्याएको ठाउँमा यहाँहरूको यो लोकप्रियता कार्यक्रमले अलि विश्वभरि फैलिरहेको यो म्याग्दी जिल्लाको हाम्रो दाजुभाइहरूलाई अलिकति यो विपदको समयमा उहाँहरूबाट पनि केही यो घटनास्थलसम्म पुगेर यो घटना विवरणलाई चाहिँ यहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ देखाइदिनु भयो भने उहाँहरूलाई केही न केही चाहिँ यो विपदको समयमा चाहिँ राहत गर्ने खालको चाहिँ उहाँहरूलाई केही न केही महसुस चाहिँ हुनेछ।
अब फेरि यो जाने कतिको सम्भावना छ यहाँ?
त्यो पनि अब भर्खरै वर्षा सुरु भएको कारणले गर्दाखेरि अझै सम्भावना प्रबल नै छ। अझै त्यो धेरै घर परिवारहरू अझै थप विस्थापित हुनु पनि हुने र अहिले चाहिँ घरहरू टोटल्ली चाहिँ त्यो छेदविच्छेद नभएको अवस्थामा पनि भोलिको दिनमा चाहिँ अझै चाहिँ त्यो घरहरू पनि विनाश हुने चाहिँ सम्भावना प्रबल छ।
र एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण चाहिँ होस् भन्ने हामी चाहन्छौँ, किनभने अब राहतहरू जतासुकै त्यो सङ्कलन एक किसिमले हजुर पनि आउनु भएको छ होइन। गाउँपालिकामा विपद व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ। हामी तुरुन्तै गएर अहिले बैठक बस्नको लागि पनि हामी हिँड्नेछौँ। यो बाटो चाहिँ सफा गर्ने प्लस रातको कसरी गर्ने भन्ने कुरा, त्यसले गर्दा त्यसलाई चाहिँ हामीले एकद्वार प्रणालीबाट चाहिँ हामीले राहत वितरण गर्न चाहन्छौँ।
हामीले प्रत्येक घर परिवारलाई जति हुन्छ तपाईँहरूकै मातहतबाट, वार्ड अध्यक्षज्यूको मातहतबाट को बढी पीडित त तपाईँहरूलाई थाहा हुन्छ, हामीलाई बाहिरकालाई थाहा हुन्न। बाहिरकाले गर्दाखेरिमा एउटालाई ब्यासकरी हुनसक्छ, अर्कोलाई हुँदै हुँदैन। त्यस कारण यो स्थानीय सरकारको नेतृत्वमा नै राहत वितरण भयो भने सबैको व्यवस्थापन गर्न सकिन्छ।
एकद्वार प्रणाली भयो भने चाहिँ सहज हुन्छ, पाउनेले नि सबैजनाले पाउँछन् होइन, समान हिसाबले।
हस्, धेरै धन्यवाद। हामीले यही कुरा हिजो सिडिओ साहबसँग पनि कुरा गरेर आएका छौँ होइन। हामी राहतभन्दा पनि स्पटमा इन्द्रेणीले जुन बाहिर पहिल्यैदेखि सपोर्ट गर्नु, जहाँ दुःख छ त्यहाँ भन्नुहुन्छ, त्यस कारण हामी यसरी आउँछौँ। जहाँ देख्छौँ त्यो राज्यकै तर्फबाट दिएको, हामीले जहाँ दिन्छौँ नि हामी राज्यसँगै कनेक्सन भयो जस्तो हामी पोजिटिभबाटै हिँड्या हुन्छ जहिले पनि। त्यसकारण तपाईँहरूलाई यसरी आउनुभयो, जनप्रतिनिधि सब एकसाथ हिँड्नु भएको छ, त्यसकारण तपाईँहरूलाई धन्यवाद।
ठिक छ।
अब बाटोमा कस्तो छ के छ यहाँको वास्तविक अवस्था त हामीले बाटोमा देखाउँदै आएका छौँ। वास्तवमा हामी बेनीबाट यहाँसम्म हरेक हामीले कभरेज गरेर आएका छौँ।
त्यो जुन हामी जाने ठाउँमा चाहिँ ठिक छ होइन, त्यहाँभन्दा उता एकदम ददारदाङ स्थिति छ, त्यसमा चाहिँ अलि आफूहरू पनि सेफ भएर चाहिँ
हजुर, मराङ पनि जाने योजना बनाएको छौँ, सम्भव छ?
अहिले चाहिँ अब एक दुई दिनमा चाहिँ सम्भव त होइन, चाहे त हुने भयो, तर अलिकति अब यो मौसमले पनि उ छैन क्या, जानलाई तुरुन्तै त्यस्तो छैन क्या तपाईँको।
कति दिन बस्नुहुन्छ? पानी परेको बेलामा तपाईँहरू जहाँ छ त्यही सेफ हुनु होला होइन।
दर्शकवृन्द, हामी बिमको तल्लो गाउँमा आएका छौँ। यो स्वर्गीय जितबहादुर जुगजालीको सम्झनामा बनाइएको चौतारोमा हामी बस्यौँ। यो द्वन्द्वकालमा जितबहादुर जुगजालीको निधन भएको रहेछ। यो बिममा सुन्तलै सुन्तला देखाउनुको लागि आउने हाम्रो अभिष्ट यतिखेर पापी पहिरोले ध्वस्त बनाइदिएको छ। हामी यो विच्छेद विच्छेद सारा दुखान्त वियोगान्त अवस्थामा यहाँ आउन पुग्यौँ। साँच्चै यहाँ आएर हेर्दाखेरि यो बिमको यो गाउँ, तल्लो गाउँ हेर्दा स्वर्ग जस्तो रहेछ। यस्तो गाउँमा विकराल परिस्थिति खै कसरी सिर्जना भयो, अनौठे लागेको छ। हामीलाई यहाँसम्म ल्याउने आदरणीय दाईहरूलाई धेरै धन्यवाद दिन्छौँ। यस्तो बाटोबाट साँच्चै कठिनपूर्ण तरिकाले हामी आइपुगेका छौँ। हामी हरेक जनतालाई सूक्ष्म रूपबाट हरेक गतिविधिहरू देखाउने इन्द्रेणी जस्ताको तस्तै अभियान अन्तर्गत हामी आएका छौँ। गुल्मीको मालिकाको माथि, स्वाराको माथि यस्तै पहाड थियो, तल टक्क बस्ती थियो। अहिले हामीलाई त्यहीँ गएको अनुभूति भएको छ। हामी मालिका जात्रामा गएका थियौँ गुल्मीमा। यो पनि यहाँभन्दा माथि मालिका नै रहेछ। दर्शकवृन्द, यो बिमको पहिरो यति सुन्दर बिम गाउँ हेर्नुहोस् त, यो खोलाले यसरी ध्वस्त पारेको रहेछ। बिमको तल्लो गाउँबाट अब हामी बिममा प्रवेश गर्दैछौँ। यहाँ सुरुवातमै यस्तो विशाल पहिरो र बाढीले यस्तो ध्वस्त बनाएको छ यो तल्लो बिममा। बिममा सलहको यस्तो बिगबिगी छ, यी आकाशभरि सलह आइरहेका छन्। अर्कोपट्टि बिमको सबैभन्दा ठुलो पहिरो हेर्नुहोस्, जताततै यो कल्पनै नगर्न सकिने तरिकाले यसरी पहिरो आएको छ। सलहको यो लहर पहिरो जताततै छ्या छ्या भएको छ। बिम यति राम्रो स्वर्ग जस्तो ठाउँ रहेछ जहाँ सुन्तलाको असाध्यै उर्वर भूमि हो। बिमले इन्द्रेणी स्टुडियोमा सुन्तला ल्याएर हामीलाई स्वागत गरेको थियो, त्यो दिनको झल्को आएको छ। र यो सलहलाई देख्दा पनि हामी साह्रै दुखी छौँ। यो तराईबाट आएको सलह एक्कासी यो पहाडतिर यसरी आइरहेको छ।
अब हामी पारी जान सक्छौँ कि नै?
यहाँ तर्न नसक्ने स्थिति थियो सर यहाँ।
हिजो। अनि पारीका मान्छे सबै कतिखेर आए?
एकदमै
बिहान आए?
बिहान होइन सर, बेलुका बेलुकी पख तारे, दिनभरि लगाएर, एक दिनभरि लगाएर तारे, डोरी लगाएर तारे सर।
दिनभरि लगाए। ए अब पारी कोही छैन घरमा मान्छे।
अहिले कोही पनि छैन सर। केही मान्छेहरू चाहिँ उता बाहिरबाट भन्ने बस्तीमा छ, केही गाई भैँसीहरू चाहिँ अब त्यहाँ जो बस्ती पुरेको छ त्यहाँ पुरिसक्यो सर होइन, पुरिसक्यो गाई बस्तु अनि बाख्राहरू होइन, तिनीहरू चाहिँ ती पहिरोले पुरेको छ।
अनि गाई भैँसीहरू त्यहाँका के छन् त अवस्था? गाई भैँसी पुरिसक्यो। यहाँ सञ्चार माध्यम कुनै पनि ठुला टेलिभिजनका आए कि नै?
त्यस्तो याद छैन सर, आएको छैन सर।
आएको छैन है। दर्शकवृन्द, यही पहिरो हो, कल्पना पनि गर्न सकिन्न यसरी यति सहज ठाउँमा यसरी पहिरोले ध्वस्त ध्वस्त बनाएको छ। हेर्नुहोस् त, यो यहाँ आउने मोटर बाटो हो, मोटर बाटोको हालत पनि यस्तो छ। हामी स्थलगत रूपमा जाँदा। नमस्कार रेशम सर, यो वार्डको अर्डर चाहिँ तपाईँ है?
हजुर हजुर हजुर
नमस्कार, उद्धारबाटै आउँदै हुनुहुन्छ होइन?
हजुर।
पारी कस्तो छ अवस्था?
पारी चाहिँ अवस्था त बिजोग छ, त्यो सबै चाहिँ बस्तीको चाहिँ मान्छेहरूलाई त लिएर राखेको छ। त्यहाँ एकजना लास चाहिँ अझसम्म चाहिँ बेपत्ता थियो। हिजो प्रहरी सेनाको टोलीसहित गएर चाहिँ खोजियो, नभेटे पछाडि फेरि परिवारको अझ एकपल्ट खोजौँ भन्ने भयो। अब हामी चाहिँ 2-3 घन्टा खोजियो, अब सम्भव मारेर आइयो, अब सम्भावना छैन छैन छैन।
छँदै छैन। त्यहाँ जान कस्तो छ?
त्यहाँ जान असाध्यै अप्ठ्यारो छ हजुर। अब युवाहरू त सकिन्छ होइन, अब केटाकेटी र हामी केटाकेटीको लागि छ।
तपाईँ हामी सक्छौँ?
अब तपाईँ हामी चाहिँ अब पानी परिराखेको छ हजुर। अब हिजो चाहिँ त्यहाँ फस्यो, फेरि उद्धार गर्न गएको टोली, त्यो भएर त्यो हामीले मायामा आइयो आज। सम्भावना अलिक गाह्रै हुन्छ, पानी नआयो त सकिन्छ होइन, जेन तेन पानी आयो भने चाहिँ सम्भावना गाह्रो छ।
हजुर। दर्शकवृन्द, मालिका गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष रेशम जुगजाली पारीको पहिरोबाट निराश भएर फर्किनु भएको छ, किनभने एलिसा केसीको लास भेटिन्छ कि भनेर उहाँहरू दिनरात गइराख्नु भएको छ।
हिँडौँ त।
यति विकराल अवस्था छ, स्वर्ग जस्तै हो यो भीम गाउँ। भीममा यस्तो पहिरो जाला भनेर सायद कहिल्यै कल्पना पनि भएको थिएन। तपाईँले कसरी लिनुभएको छ अध्यक्षज्यू यो विकराल अवस्थालाई?
बुढापाका चाहिँ 80-90 वर्ष पुगेकाले पनि सामान्यतया यो भागमा त अलिकति झर्ने गरिराखेको भन्ने छ होइन, तर अहिले जताततै जुन भएको छ नि यो चाहिँ अलि नौलो नै भन्ने कुरा चाहिँ भयो। यस्तो खालको बिमामा यसरी चाहिँ सामान्य चाहिँ पहिरो चले पनि यसरी चाहिँ जनधनको क्षति हुने गरी चाहिँ घरको घरै विस्थापित हुने गरी चाहिँ पहिरो चलेको अहिलेसम्म चाहिँ थाहा थिएन।
सबैभन्दा क्षति भएको यहाँ कुन ठाउँ हो
सबैभन्दा क्षति भएको चाहिँ मानवीय हिसाबले त यही चाहिँ गाउँदेखि माथि दुईवटा घर हो होइन, तर त्यहाँ असाध्यै सानो पहिरो छ। जनधनको क्षति भनेको यो नौरुङदेखि यो नौमानेसम्मको चाहिँ यो साइडको चाहिँ धन्नै चाहिँ 40-50 घर छ, यो नै चाहिँ हो।
यो?
यसमा चाहिँ फेरि तपाईँको धन्नै म्याग्दी जिल्लाबाट तत्कालीन बिमा गाविस अहिलेको 7 नम्बर वडाबाट 1 करोडको हाराहारीमा सुन्तला चाहिँ निकासी हुन्थ्यो यहाँबाट।
हजुर,
त्यो भनेको यहीदेखि चाहिँ अहिले जुन चाहिँ पहिरोको चाहिँ जुन ठाउँ छ अब त्यही ठाउँ नै हो सुन्तलाको चाहिँ पक्कै छ।
सबै सुन्तला, इन्द्रेणीमा सुन्तला लिएर जानुभएको थियो नि, यही भेगको होइन?
हो हो हो, यही भएकै हो। यो अहिले जुन चाहिँ पहिरो चाहिँ छत विच्छेद गरिरहेको छ योदेखि चाहिँ तल नै
दर्शकवृन्द, जटिल अवस्था त छ, तर संसारभरि तपाईँ हुनुहुन्छ, तपाईँ मनकारी मान्छे, कोही बेलायतमा हुनुहोला, कोही कहाँ हुनुहोला, आफ्नो गाउँ कस्तो भएछ भन्ने चाहना होला। हामीले जोखिममा लिएर बाटोघाटो हरेक जस्ताको तस्तै देखाउँदै आएका छौँ। र यहाँ वार्ड अध्यक्षज्यू रेशम जुगजालीलाई म सलाम गर्छु, जो विपत्तिमा अहिले पनि साबेल कुटो गैँटी कोदाला लिएर जनताहरूलाई त्यहाँबाट सुरक्षा गर्दै यता वारी ल्याउनु भएको छ। हामी उति टाढा काठमाडौँबाट सिन्धुपाल्चोकको पहिरो कभरेज गरेर पहिलोचोटि मिडिया यसरी यो ठाउँमा जाँदै हुनुहुन्छ भन्नुभएको छ। यसरी क्यामेरा यो गाउँमा पारी पहिलोचोटि हो, कोही आएको छैन?
अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन, मिडिया आएको छैन।
हस्।
मिडियाहरूले हामीसँग फोन गरेर रिपोर्टिङ ल्याउनेको बाहेक यहाँ आएको छैन। टोपी अलि माथि।
ए चिनाहरू है।
चिनार।
हेर्नुहोस् त, उहाँको छोरी एलिसा अहिलेसम्म बेपत्ता हुनुहुन्छ। तपाईँ नाम के हो? हजुर, इन्द्र केसी।
इन्द्र केसी।
कतिजना परिवार हुनुहुन्थ्यो?
5 जना।
5 जनाको परिवार होइन? तपाईँ पिर नमान्नु, सबै तपाईँको साथमा हुनुहुन्छ होइन?
हजुर।
यो हामी मान्छेले चाहेर होइन, यो प्रकृति दैव लाग्यो होइन?